शान्ति। आज 28/10/2025 कात्तिक 11 गते मङ्गलबार बापदादाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे, तिमी सङ्गममा सेवा गरेर गायन लायक बन्नु छ, फेरि भविष्यमा पुरुषोत्तम बनेर तिमी पूजा लायक बन्छौ। मीठे बच्चे, तिमी सङ्गममा सेवा गरेर गायन लायक बन्नु छ, फेरि भविष्यमा पुरुषोत्तम बनेर तिमी पूजा लायक बन्छौ। प्रश्नमा छ, कुन बिमारी जरैबाट समाप्त भयो भने बाबाको दिलमा चढ्नेछौ? कुन बिमारी जरैबाट समाप्त भयो भने बाबाको दिलमा चढ्नेछौ? उत्तरमा छ, पहिलो देह अभिमानको बिमारी। यही देह अभिमानको कारण सबै विकारहरूले महारोगी बनाएका छन्। यो देह अभिमान समाप्त भयो भने तिमी बाबाको दिलमा चढ्छौ। हैन, पहिलो बिमारी छ देह अभिमानको। बाबा भन्नुहुन्छ कि बच्चे, यो देह अभिमानको कारण नै सबै रोगहरू आउँछन्, महामारी महारोगी यसैले बनाएको छ। त्यसैले पहिला यो देह अभिमान समाप्त गर, तब तिमी बाबाको दिलमा चढ्न सक्छौ। दोस्रा, दिलमा चढ्नु छ भने विशाल बुद्धि बन, ज्ञान चितामा बस, रुहरिहान रुहानी सेवामा लाग र बाणी चलाउनुको साथसाथै बाबालाई राम्रोसँग याद गर। अर्को दोस्रा पोइन्ट बाबा भन्नुहुन्छ कि बच्चे, बाबाको दिलमा चढ्नु छ भने विशाल बुद्धि बन, हैन, ज्ञान चितामा बस। सेवा गर्छौ, बोल्न त बोल्छौ, ज्ञान सुनाउँछौ, तर वाणीको सेवाको साथसाथै राम्रोसँग दिलदेखि बाबाको याद पनि गर। फेरि एकपटक, पहिलो देह अभिमानको बिमारी। यही देह अभिमानको कारण सबै बिमारीहरूले महारोगी बनाएका छन्। यो देह अभिमान समाप्त भयो भने तिमी बाबाको दिलमा चढ्छौ। दोस्रा, दिलमा चढ्नु छ भने विशाल बुद्धि बन, ज्ञान चितामा बस, रुहानी सेवामा लाग र बाणी चलाउनुको साथसाथै बाबालाई राम्रोसँग याद गर। गीतमा छ, जाग सजनिया जाग, अब नवयुग आया कि आया। ओम शान्ति। मिठा प्यारा रुहानी बच्चाहरूले गीत सुन्यौ। रुहानी बाबाले यस साधारण पुरानो तनद्वारा मुखबाट भन्नुभयो। बाबा भन्नुहुन्छ, मलाई पुरानो तनमा पुरानो राजधानीमा आउनु परेको छ। अहिले यो रावणको राजधानी हो, तन पनि पराईको हो, किनकि यस शरीरमा त पहिलादेखि नै आत्मा छ। म पराईको तनमा प्रवेश गर्छु, हैन, परकाय प्रवेश भन्नुहुन्छ नि बाबा। शिव बाबा ब्रह्म बाबाको तनमा प्रवेश गर्नुहुन्छ। आफ्नो तन भएको भए त्यसको नाम हुन्थ्यो, मेरो नाम परिवर्तन हुँदैन। मलाई फेरि पनि भन्दछन् शिव बाबा। गीत त बच्चाहरूले दिनहुँ सुन्छौ। नवयुग अर्थात् नयाँ दुनियाँ सतयुग आयो। कसलाई जाग्न भनिन्छ? आत्माहरूलाई, किनकि आत्माहरू घोर अन्धकारमा सुतेका छन्, केही पनि समझ छैन, बाबालाई नै चिनेका छैनन्। अब बाबा जगाउन आउनु भएको छ। अहिले तिमीले बेहदको बाबालाई चिन्दछौ, उहाँबाट बेहदको सुख मिल्नु छ। नयाँ युगमा सतयुगलाई नयाँ युग भनिन्छ, कलियुगलाई पुरानो युग भनिन्छ। यो कुरा विद्वान पण्डित आदि कसैले पनि जान्दैनन्। जो सुकैसँग सोध, नयाँ युग फेरि पुरानो कसरी हुन्छ, कसैले पनि बताउन सक्दैनन्। भन्दछन् यो त लाखौं वर्षको कुरा हो। अहिले तिमीलाई थाहा छ हामी नयाँ युगबाट फेरि पुरानो युगमा कसरी आयौं, अर्थात् स्वर्गवासीबाट नर्कवासी कसरी बनौं। मानिसहरूले त केही पनि जान्दैनन्। जसको पूजा गर्दछन् उनको जीवनीलाई पनि जान्दैनन्। जस्तै जगदम्बाको पूजा गर्छन्, अब ती अम्बा को हुन् जान्दैनन्। अम्बा वास्तवमा माताहरूलाई भनिन्छ, तर पूजा त एकको हुनुपर्छ। शिव बाबाको पनि एउटै अव्यभिचारी यादगार गरिन्छ। अम्बा पनि एउटै हुन्, तर जगदम्बालाई चिन्दैनन्। यी हुन् जगदम्बा र लक्ष्मी हुन् जगतकी महारानी। तिमीलाई थाहा छ जगत अम्बा को हुन् र जगत महारानी को हुन्। यी कुराहरू कहिल्यै कसैले जान्न सक्दैनन्। लक्ष्मीलाई देवी र जगदम्बालाई ब्राह्मणी भनिन्छ। ब्राह्मण सङ्गममा नै हुन्छन्। यस सङ्गम युगलाई कसैले जान्दैनन्। प्रजापिता ब्रह्माद्वारा नयाँ पुरुषोत्तम सृष्टि रचिन्छ। पुरुषोत्तम तिमीले त्यहाँ स्वर्गमा देख्नेछौ। यस समयमा तिमी ब्राह्मण गायन लायक छौ, सेवा गरिरहेका छौ, फेरि तिमी पूजा लायक बन्छौ। ब्रह्माका यति धेरै भुजाहरू बनाइदिन्छन् भने अम्बाका पनि किन बनाउँदैनन्? उनका पनि त सबै बच्चाहरू हुन् नि। मम्मा बाबा नै प्रजापिता बन्दछन्। बच्चाहरूलाई प्रजापिता भनिँदैन। सतयुगमा कहिल्यै लक्ष्मी नारायणलाई जगत पिता जगत माता भनिँदैन। प्रजापिताको नाम प्रसिद्ध छ। जगत पिता र जगत माता एउटै हुन्, बाँकी हुन्छन् उनका बच्चाहरू। अजमेरमा प्रजापिता ब्रह्माको मन्दिरमा गयौ भने बाबा भन्दछन्, किनकि हुन् नै प्रजापिता। हदका पिताहरूले बच्चा पैदा गरे भने उनीहरू हदका प्रजापिता ठहरिए। उनी हुन् बेहदका पिता। शिव बाबा त सबै आत्माका बेहदका बाबा हुनुहुन्छ। यसको भिन्नता पनि तिमी बच्चाहरूले लेख्नु छ। जगत अम्बा सरस्वती एउटै हुन्, नाम राखिदिएका छन् दुर्गा, काली आदि। अम्बा र बाबाका तिमीहरू सबै बच्चा हुन्। यो रचना हो नि। प्रजापिता ब्रह्माकी छोरी हुन् सरस्वती, उनलाई अम्बा भनिन्छ। बाँकी हुन् बच्चाहरू, बच्चा बच्चीहरू हुन् सबै एडप्ट गरिएका। यति धेरै बच्चाहरू कहाँबाट आउन सक्छन्? यी सबै हुन् मुख वंशावली। मुखबाट स्त्रीलाई रचना गरियो, त्यसैले बाबा रचयिता ठहरिनुभयो। भन्नुहुन्छ यी मेरी हुन्, मैले यिनमा बच्चा पैदा गरेँ। यो सबै हो एडप्ट गर्नु, हैन। शिव बाबा जब ब्रह्म बाबामा प्रवेश गर्नुहुन्छ त ब्रह्म बाबाको मुखबाट ज्ञान सम्झाएर बच्चाहरू पैदा गर्नुहुन्छ, हैन। त्यसैले बाबा भन्नुहुन्छ कि यी मेरी हुन्, हैन, यिनीबाट मैले बच्चा पैदा गर्छु, हैन। ब्रह्मा मुख वंशावली ब्राह्मण बच्चाहरू बाबाले पैदा गर्नुहुन्छ। यो फेरि हो ईश्वरीय मुखद्वारा रचना। आत्माहरू अविनाशी हुन्छन्, उनीहरूलाई एडप्ट गरिँदैन। बाबा भन्नुहुन्छ तिमी आत्माहरू सदैव मेरा बच्चा हौ। फेरि अहिले म आएर प्रजापिता ब्रह्माद्वारा बच्चाहरूलाई एडप्ट गर्छु। आत्मा बच्चाहरूलाई एडप्ट गर्दिन, बच्चा बच्चीहरूलाई एडप्ट गर्छु। यी पनि धेरै सूक्ष्म बुझ्ने कुरा हुन्। यी कुराहरू बुझ्यौ भने तिमी यी लक्ष्मी नारायण बन्छौ। कसरी बन्छौ यो मैले सम्झाउन सक्छु। के यस्तो कर्म गरे जसले गर्दा यी विश्वका मालिक बने? तिमीले प्रदर्शनी आदिमा पनि सोध्न सक्छौ। तिमीलाई थाहा छ यिनीहरूले यो स्वर्गको राजधानी कसरी लिए? तिमीहरू मध्ये पनि यथार्थ रीतिले सबैले सम्झाउन सक्दैनन्। जसमा दैवी गुण हुन्छन्, यस रुहानी सेवामा लागेका हुन्छन्, उनीहरूले सम्झाउन सक्छन्। बाँकी त मायाको बिमारीमा फसिरहन्छन्। अनेक प्रकारका रोग छन्। देह अभिमान पनि रोग हो। यी विकारहरूले नै तिमीलाई रोगी बनाएका छन्। बाबा भन्नुहुन्छ मैले तिमीलाई पवित्र देवता बनाउँछु। तिमी सर्वगुण सम्पन्न पवित्र थियौ, अहिले पतित बनेका छौ। बेहदका बाबाले यसो भन्नुहुन्छ। यसमा निन्दाको कुरा नै छैन, यो सम्झाउने कुरा हो। भारतवर्ष निवासीहरूलाई बेहदको बाबा भन्नुहुन्छ, म यहाँ भारतवर्षमा आउँछु। भारतवर्षको महिमा त अपरमपार छ। यहाँ आएर नर्कलाई स्वर्ग बनाउँछु, सबैलाई शान्ति दिन्छु। त्यसैले यस्तो बाबाको महिमा पनि अपरम अपार छ, पारावार छैन। जगदम्बा र उनको महिमालाई कसैले पनि जान्दैनन्। यसको भिन्नता पनि तिमीले बताउन सक्छौ। यो जगदम्बाको जीवनी, यो लक्ष्मीको जीवनी हो। उनै जगदम्बा फेरि लक्ष्मी बन्छिन्, फेरि लक्ष्मी नै 84 जन्मपछि जगदम्बा हुन्छिन्। चित्र पनि अलग अलग राख्नुपर्छ। देखाउँछन् लक्ष्मीलाई कलश मिल्छ, तर फेरि पनि लक्ष्मी सङ्गममा कहाँबाट आउँछिन्?
उनी त सतयुगमा थिइन्। यी सबै कुरा बाबाले अहिले सम्झाउनुहुन्छ। चित्र त बनाउने जिम्मामा जो नियुक्त गरिएका छन् उनीहरूले विचार सागर मन्थन गर्नुपर्छ। त्यसो भएपछि सम्झाउन सहज हुन्छ। यति विशाल बुद्धि चाहिन्छ, त्यसपछि मात्रै दिलमा चढ्न सक्छौ, हैन। जसरी बाबाले कहिले कहिले उदाहरण दिनुहुन्छ कि ब्रह्मा बाबा नै भविष्यको श्रीकृष्ण भन्नुहुन्छ, हैन। ब्रह्मा सो विष्णु, विष्णु सो ब्रह्मा, हैन। त्यस्तै बाबा आज सम्झाउँदै हुनुहुन्छ कि बच्चे मम्मा र लक्ष्मीको, हैन, सबैलाई फरक बताऊ, हैन। 84 जन्म पछिको अन्तिम जन्म मम्माको शरीर हो भने मम्मा नै फेरि भविष्यमा सतयुगमा लक्ष्मी बन्नुहुन्छ, हैन। यसरी उनीहरूलाई स्पष्ट गरेर यो जीवन कहानी बताऊ, हैन, अलग अलग चित्र राख सम्झाऊ, हैन। हामी नै भविष्यमा देवता बन्छौँ। अब जसरी मम्मा बाबाको बाबाले सम्झाउनुहुन्छ, सँगसँगै हाम्रो आफ्नो पनि जीवनी जोडिएको छ। हामी पनि अहिले सङ्घमा ब्राह्मण छौँ, ब्रह्मकुमार कुमारी छौँ, भविष्यमा फेरि हामी आफै देवता बन्छौँ, हैन। त्यसैले बाबा भन्नुहुन्छ कि बच्चे ज्ञान सम्झाउनको लागि तिमीलाई विशाल बुद्धि हुनुपर्छ, बल्ल तिमी बाबाको दिलमा चढ्न सक्छौ। बाबालाई राम्रोसँग याद गरेमा, ज्ञान चितामा बसेमा दिलमा चढ्छौ। यस्तो त होइन जसले धेरै राम्रो बाणी चलाउँछन् उनीहरू दिलमा चढ्छन्, होइन। बाबा भन्नुहुन्छ दिलमा अन्तमा चढ्दछौ। नम्बरवार पुरुषार्थ अनुसार जब देह अभिमान खतम हुन्छ। बाबाले सम्झाउनु भएको छ ब्रह्मज्ञानीले ब्रह्मामा लीन हुने मेहनत गर्छन्, तर त्यसरी कोही पनि लीन हुन सक्दैन। बाँकी मेहनत गर्छन्, उत्तम पद पाउँछन्। यस्ता यस्ता महात्मा बन्दछन् जसलाई उनीहरूले प्लेटिनममा तौलिन्छन्, किनकि ब्रह्मामा लीन हुने मेहनत त गर्छन् नि, त्यसैले मेहनतको पनि फल मिल्दछ, बाँकी मुक्ति जीवन मुक्ति मिल्न सक्दैन। तिमी बच्चाहरूलाई थाहा छ अब यो पुरानो दुनियाँ विनाश भइहाल्छ। यति धेरै बमहरू बनाएका छन्, राख्नको लागि कहाँ बनाएका हुन् र? तिमीलाई थाहा छ पुरानो दुनियाँको विनाशको लागि यी बमहरू काममा आउँछन्। अनेक प्रकारका बमहरू छन्। बाबाले ज्ञान र योग सिकाउनुहुन्छ। फेरि राज राजेश्वरी डबल सिरताज देवी देवता बन्छौ। कुन चाहिँ उच्च पद हो? ब्राह्मण टुप्पी छन् माथि, टुप्पी सबैभन्दा माथि हुन्छ। अहिले तिमी बच्चाहरूलाई पतितबाट पावन बनाउन बाबा आउनु भएको छ। फेरि तिमी पतित पावनै बन्छौ, यो नशा छ। हामीले सबैलाई पावन बनाएर राज राजेश्वर बनाइरहेका छौँ। नशा भयो भने धेरै खुसीमा रहन्छौ। आफ्नो दिललाई सोध, मैले कतिलाई आफू समान बनाउँछु। प्रजापिता ब्रह्मा र जगदम्बा दुवै समान जस्तै छु। ब्राह्मणहरूको रचना रच्दछन्। शूद्रबाट ब्राह्मण बन्ने युक्ति बाबाले नै बताउनुहुन्छ। यो कुरा कुनै शास्त्रमा छैन। यो हो पनि गीताको युग। महाभारत लडाई पनि अवश्य भएको थियो। राजयोग एक्लै सिकाइएको कहाँ हो र? मानिसहरूको बुद्धिमा फेरि अर्जुन र श्रीकृष्ण नै छन्। यहाँ त धेरैले पढ्दछन्। बसेका पनि हेर कति साधारण छौ। साना बच्चाहरूले अल्फ बे पढ्दछन् नि। तिमी बसेका छौ, तिमीलाई पनि अल्फ बे पढाइरहेको छु। अल्फ र बे यो हो वर्षा। बाबा भन्नुहुन्छ मलाई याद गरेमा तिमी विश्वको मालिक बन्छौ। कुनै पनि आसुरी काम गर्नु हुँदैन। दैविक गुण धारण गर्नु छ, हेर्नु छ, ममा कुनै अवगुण त छैन। म निर्गुण हारेमे कुनै गुण नहीं। अहिले निर्गुण आश्रम पनि छ, तर अर्थ केही पनि छैन। निर्गुण अर्थात् ममा कुनै गुण छैन, तर गुणवान बनाउनु त बाबाको काम हो। बाबाले नै बाबाको पदवीको टोपी पनि आफ्नो शिरमा लगाइदिएका छन्। बाबाले कति कुरा सम्झाउनुहुन्छ, निर्देशन पनि दिनुहुन्छ। जगदम्बा र लक्ष्मीको भिन्नता बताऊ, हैन। आज बाबाले बार बार बच्चाहरूलाई सम्झाउँदै हुनुहुन्छ कि बच्चे जगदम्बा र लक्ष्मीको भिन्नताको विषयमा बताऊ। जगदम्बा यो सङ्गमको लास्ट जन्म भयो, हैन। यही 84 जन्मको अन्तिम जन्म जगदम्बा हो भने जगदम्बाकै आत्माको पहिलो जन्म भनेको सतयुगमा लक्ष्मीको आत्मा, हैन। त्यसैले बाबा भन्नुहुन्छ कि दुई बीचको भिन्नता बताऊ। ब्रह्मा सरस्वती सङ्गममा लक्ष्मी नारायण हुन् सतयुगमा, ब्रह्मा सरस्वती सङ्गममा 84 जन्मको लास्ट जन्म। फेरि पहिलो जन्म भनेको ब्रह्मा सरस्वती नै के बन्नुहुन्छ? लक्ष्मीनारायण बन्नुहुन्छ, उहाँहरू हुनुहुन्छ सतयुगमा, हैन। त्यसैले सङ्गममा ब्रह्मा सरस्वती, सतयुगमा लक्ष्मीनारायण। यी चित्र हुन् सम्झाउनको लागि। सरस्वती ब्रह्माकी छोरी हुन्। यिनले पढ्दछन् मनुष्यबाट देवता बन्नको लागि। अहिले तिमी ब्राह्मण हौ। सतयुगी देवता पनि मनुष्य नै हुन्, तर उनीहरूलाई देवता भनिन्छ। मनुष्य भन्दा उनीहरूको अपमान जस्तै हुन्छ। त्यसैले देवी देवता वा भगवान भगवती भनिदिन्छन्। यदि राजा रानीलाई भगवान भगवती भनियो भने फेरि प्रजालाई पनि भन्नुपर्छ। त्यसैले देवी देवता भनिन्छ। त्रिमूर्तिको चित्र पनि छ। सतयुगमा यति थोरै मानिसहरू, कलियुगमा यति धेरै मानिसहरू हुन्छन्। त्यो कसरी सम्झाउने? यसको लागि फेरि सृष्टि चक्रको चित्र पनि अवश्य चाहिन्छ। प्रदर्शनीमा यति धेरै सबैलाई बोलाउँछन्। भन्सार अधिकृतलाई त कहिल्यै कसैले निमन्त्रणा दिएको छैन। त्यसैले यस्ता यस्ता विचार चलाउनु पर्छ। यसमा धेरै विशाल बुद्धि चाहिन्छ है। निमन्त्रणा देऊ ताकि बाबाको यज्ञमा आउनको लागि बाबाको ज्ञानबाट कोही पनि वञ्चित हुन नसकुन्। बाबाको त आदर गर्नुपर्छ। हुसेनको घोडालाई कति सजाउँछन्, पगरी कति सानो हुन्छ, घोडा कति ठुलो हुन्छ, आत्मा पनि कति सानो बिन्दु हो, त्यसको श्रृङ्गार कति ठुलो छ। यो अकाल मुहूर्तको तख्त हो। सर्वव्यापीको कुरा पनि गीताबाट लिएका हुन्। बाबा भन्नुहुन्छ, मैले आत्माहरूलाई राजयोग सिकाउँछु, फेरि सर्वव्यापी कसरी हुन्छु? बाबा, टिचर, गुरु सर्वव्यापी कसरी हुन्छन्? बाबा भन्नुहुन्छ, म तिम्रो बाबा पनि हुँ, फेरि ज्ञान सागर पनि हुँ। तिमीले बेहदको इतिहास भूगोल जानेमा बेहदको राज्य मिल्छ। दैवी गुण पनि धारण गर्नुपर्छ। मायाले एकदम नाकमा समात्छ, चलन विकारी हुन जान्छ। फेरि लेख्दछन्, यस्तो यस्तो भुल भयो, हामीले कालो मुख पारिदियौँ। यहाँ त पवित्रता सिकाइन्छ। फेरि यदि कोही गिरे भने फेरि त्यसमा बाबाले के गर्न सक्नुहुन्छ र? घरमा कुनै बच्चा विकारी हुन जान्छ, कालो मुख पारिदियो भने पिताले भन्दछन्, तिमी त मरेको भए राम्रो हुन्थ्यो। बेहदका बाबाले जान्न त ड्रामालाई जान्नुहुन्छ, फेरि पनि भन्न त भन्नुहुन्छ, तिमीले अरूलाई शिक्षा दिएर आफू गिर्छौ भने 1000 गुणा पाप चढ्नेछ भन्दछन्। मायाले थप्पड मारिदियो। मायाले यस्तो घुस्सा हान्छ जसले एकदम अक्कल नै गुम पारिदिन्छ। बाबा सम्झाइरहनुहुन्छ, आँखा धेरै धोकेबाज छन्, कहिले पनि कुनै विकर्म गर्नु हुँदैन। तुफान त धेरै आउँछन्, किनकि युद्धको मैदानमा छौ, थाहा पनि हुँदैन के हुन्छ। मायाले तुरुन्त थप्पड लगाइदिन्छ। अहिले तिमी कति समझदार बन्दछौ, आत्मा नै समझदार बन्दछ। आत्मा नै बेसमझ थियो, अब बाबाले समझदार बनाउनुहुन्छ। धेरै देह अभिमानमा छन्, बुझ्दैनन् हामी आत्मा हौँ। बाबाले हामी आत्माहरूलाई पढाउनुहुन्छ। हामी आत्माहरूले यी कानबाट सुनिरहेका छौँ। अब बाबा भन्नुहुन्छ, कुनै पनि विकारको कुरा यी कानबाट नसुन। बाबाले तिमीलाई विश्वको मालिक बनाउनुहुन्छ। लक्ष्य धेरै उच्च छ। मृत्यु नजिक आएपछि फेरि तिमीलाई डर लाग्दछ। मानिसहरू मर्ने बेलामा पनि मित्र सम्बन्धी आदिले भन्दछन् भगवानलाई याद गर, वा कसैले आफ्नो गुरु आदिलाई याद गर्दछन्, देहधारीलाई याद गर्न सिकाउँछन्। बाबा त भन्नुहुन्छ म एक्लै याद गर। यो त तिमी बच्चाहरूको नै बुद्धिमा छ। बाबाले आदेश गर्नुहुन्छ म एक्लै याद गर, देहधारीलाई याद गर्नु हुँदैन। आमा बुबा पनि देहधारी हुन् नि, म त विचित्र छु, विदेही छु, यिनमा बसेर तिमीलाई ज्ञान दिन्छु। तिमीले अहिले ज्ञान र योग सिक्दछौ। तिमीले भन्दछौ ज्ञान सागर बाबाबाट हामीले ज्ञान सिकिरहेका छौँ राज राजेश्वरी बन्नको लागि। ज्ञान सागरले ज्ञान पनि सिकाउनुहुन्छ, राजयोग पनि सिकाउनुहुन्छ।
अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते, शुक्रिया बाबा, शुक्रिया। धारणाका लागि मुख्य सार पहिलो पोइन्टमा छ, समझदार बनेर मायाको तुफानबाट कहिल्यै हार खानु छैन। आँखाले धोका दिन्छन्, त्यसैले आफ्नो सम्हाल गर्नु छ। कुनै पनि विकारी कुरा यी कानहरूबाट सुन्नु छैन। दोस्रा, आफ्नो दिललाई सोध्नु छ, मैले कतिलाई आफू समान बनाउँछु। मास्टर पतित पावने बनेर सबैलाई पावन बनाउने सेवा गरिरहेको छु। ममा कुनै अवगुण त छैन, दैवी गुण कहाँसम्म धारणा गरेको छु। आजको वरदानमा छ, हर संकल्प वा कर्मलाई श्रेष्ठ र सफल बनाउने ज्ञान स्वरूप समझदार भव। हर संकल्प वा कर्मलाई श्रेष्ठ र सफल बनाउने ज्ञान स्वरूप समझदार भव। विस्तारमा छ, जसले ज्ञान स्वरूप समझदार बनेर कुनै पनि संकल्प वा कर्म गर्दछन् उनीहरू सफलता मूर्त बन्दछन्। यसैको यादगार भक्ति मार्गमा कार्य प्रारम्भ गर्दा वा स्वस्तिक बनाउँछन् वा गणेशलाई नमन गर्दछन्। यो स्वस्तिक सो स्थितिमा स्थित हुने र गणेश ज्ञानवान भएको स्थितिको सूचक हो। तिमी बच्चाहरूले स्वयं ज्ञानवान बनेर हर संकल्प वा कर्म गरेमा सहजै सफलताको अनुभव हुन्छ। स्लोगन, ब्राह्मण जीवनको विशेषता हो खुसी, त्यसैले खुसीको दान गर्दै जाऊ। ब्राह्मण जीवनको विशेषता हो खुसी, त्यसैले खुसीको दान गर्दै जाऊ। अव्यक्त इसारामा छ, स्वयं र सर्वप्रति मनसाद्वारा योगका शक्तिहरूको प्रयोग गर। विस्तार, जसरी कुनै पनि साइन्सका साधनलाई प्रयोग गर्दा पहिला चेक गरिन्छ लाइट छ कि छैन भनेर, त्यसै गरी योगको शक्तिहरूको गुणहरूको प्रयोग गर्दा पहिला यो चेक गर, मूल आधार आत्मिक शक्ति, परमात्मा शक्ति वा लाइट स्थिति छ। यदि स्थिति र स्वरूप डबल लाइट छ भने प्रयोगको सफलता धेरै सहजै पाउन सक्छौ। मुख्य सारमा थियो, मिठी बच्चे तिमी सङ्गममा सेवा गरेर गायन लायक बन्नु छ, फेरि भविष्यमा पुरुषोत्तम बनेर तिमी पूजा लायक बन्छौ। अच्छा, ओम शान्ति।